जाभास्क्रिप्टमा म्याप भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो र त्यसलाई आज हामी एकदमै सजिलोसँग बुझ्न गइरहेका छौँ। प्लस हामीले त्योसँग रिलेटेड चारवटा च्यालेन्जेसहरू पनि सल्भ गर्न गइरहेका छौँ। So let's start. म एउटा इक्जाम्पलबाट सुरु गर्न चाहन्छु। जस्तै हामीसँग एउटा एरे छ जसमा 1 देखि 5 सम्म नम्बर छ। अब हामीलाई यो नम्बर्सहरूलाई डबल गर्नुपर्छ र डबल गरिसकेपछि त्यसलाई एउटा नयाँ एरेमा पनि हाल्नुपर्छ। हो, त्यस्तो केस छ भने चाहिँ हामीले म्यापलाई युज गर्छौँ र फर्स्टमा हामीले कन्स्ट भनेर लेख्छौँ र नयाँ एरेको नाम लेख्छौँ। नयाँ एरेको नाम म डबल्ड भनेर लेख्छु। त्यति लेखिसकेपछि मैले पुरानो एरेको नाम लेख्छु डट है, जुन एरेलाई डबल गर्नुपर्ने हो त्यो डट, अनि त्यसपछि म्याप भनेर लेख्ने। म्याप भनेर लेखिसकेपछि त्यसभित्र हामीले जहिले पनि फङ्सनलाई हाल्नुपर्छ। सो फङ्सनलाई हाल्ने, फङ्सन एनोनिमस भए पनि हुन्छ, त्यसको नाम हुनु पर्दैन र फङ्सनलाई कल चाहिँ गर्ने होइन, फङ्सनलाई यसरी लेख्ने मात्रै है। र फङ्सनको फर्स्ट प्यारामिटर चाहिँ हामीले पहिलाको फर इच लुपमा पढेको जस्तै नम्बर्स छ भने नम्बर भनेर हामीले लेख्छौँ। अनि त्यसपछि यहाँ चाहिँ अब हामीले रिटर्न गर्नुपर्छ। यहाँ पहिलाको जस्तो कन्सोल लग गरेर हुँदैन, यहाँ चाहिँ हामीले रिटर्न गर्छौँ किनभने फङ्सन चाहिँ पछि गएर कल हुन्छ। यो म्यापले पछि फङ्सनलाई कल गर्छ, त्यसैले यो फङ्सनलाई कल ब्याक फङ्सन भनेर पनि भनिन्छ है। सो रिटर्न गर्छौँ हामीले नम्बर, हामीलाई डबल गर्नु पऱ्यो इन्टु 2। सो यति गरिसकेपछि अब हाम्रो यो नयाँ एरे बन्छ र त्यसलाई एकचोटि प्रिन्ट गरेर हेरौँ, त्यसपछि हामीले यसको बारेमा डिटेलमा हेर्छौँ है। कन्सोल लग, ओके, अब यसलाई हामीले हेर्न सक्छौँ। म यहाँ रन गर्छु, सो प्रिभ्यूमा गएर open in browser, right click, inspect, console. Okay, finally हामीले हाम्रो एरेलाई देख्न सक्छौँ 2 4 6 8 10, त्यसैले यो डबल भयो। एकचोटि यसलाई फेरि रिलोड गरौँ, 2 4 6 8 10 हामीले यहाँ देख्न सक्छौँ है। सो कसरी चल्यो त यो कोडलाई एकचोटि राम्रोसँग बुझौँ। फर्स्टमा के हुन्छ भन्दा हामीलाई कुनै एउटा एरे दिएको हुन्छ, त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो चेन्ज गरेपछिको एरेको नाम पहिले लेख्नुपर्छ हामीले है। अनि त्यसपछि त्यो पहिलाको एरेको नाम लेख्ने, डट म्याप भनेर लेख्ने। म्यापभित्र चाहिँ जहिले पनि फङ्सन हुनुपर्छ। अब फङ्सनभित्रको यो जुन फर्स्ट प्यारामिटर छ यो भने चाहिँ खासमा यसको आइटम्सहरू हो। मतलब एकचोटि यो नम्बरको भ्यालु 1 हुन्छ, अर्कोचोटि 2 हुन्छ, अर्कोचोटि 3 हुन्छ, पालै पालो हुन्छ। अनि यहाँ चाहिँ त्यसको सर डबल ई त्यसले प्रिन्ट गर्दै जान्छ, रिटर्न गर्दै जान्छ, अनि त्यसमा स्टोर हुन्छ। अनि स्टोर भएपछि हामीले यो एरेमा हेर्न सक्छौँ। म्याप भन्ने कुरा चाहिँ हाम्रो यसरी चल्छ। अब त्यसपछि हाम्रो के टपिक छ? ओके, अब एरो फङ्सनमा हामीले कन्भर्ट गर्नुपर्ने छ। र जेनरली यो फङ्सन चाहिँ मैले किन लेखाएको भन्दा हजुरहरूलाई गाह्रो नहोस् सुरुमा बुझ्नलाई भनेर हो, तर धेरैजसो हामीले चाहिँ म्यापमा एरो फङ्सनलाई युज गर्छौँ। सो त्यसलाई कसरी युज गर्ने अब म यहाँ लेखेर देखाउँछु है। सो एरो फङ्सनलाई युज गर्नुको लागि एउटा मात्र प्यारामिटर छ भने ब्राकेट चाहिँदैन, त्यसैले मैले लेख्छु नम्बर, अनि त्यसपछि एरो दिन्छु। अनि एरो दिइसकेपछि नम्बर क्रस 2, मैले रिटर्न भनेर पनि लेखिराख्नु पर्दैन है। सो मैले सेभ गरेँ। अब फेरि चल्छ कि चल्दैन हेरौँ त। सो फेरि हामीले हेर्दाखेरि यहाँ हेर्न सक्छौँ यो हाम्रो कोड चलिरहेको छ। सो यसरी हामीले अब जुन पनि हामीले प्रोजेक्टहरू गर्छौँ त्यसमा हामीले यही एरो फङ्सनबाटै गर्छौँ। ओके, अब हाम्रो next topic, map doesn't change the original array. यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। हामीले के सोध्छौँ त भन्दा यो म्याप युज गरिसकेपछि ओरिजिनल एरे पनि चेन्ज होला कि भनेर हामीले सोचिरहेको हुन्छौँ, तर त्यस्तो हुँदैन। यो जुन नयाँ एरेको नाम लेखेको हुन्छ त्यो एरे मात्रै बन्छ, तर पुरानो एरे चाहिँ केही पनि चेन्ज हुँदैन। त्यसको लागि हामीले यहाँ कन्सोल लग गरेर हेर्न सक्छौँ है। अनि त्यसपछि पुरानो एरेको नाम के हो? नम्बर्स। अनि त्यसलाई एकचोटि हेरौँ त अब। सो हेर्दाखेरि पुरानो एरेमा केही पनि चेन्ज आएको छैन, नयाँ एरे मात्र चेन्ज भएको छ। सो म्यापले पुरानो एरेलाई चेन्ज गर्दैन, नयाँ एरेलाई मात्र चेन्ज गर्छ है। नयाँ एरे बनाउनु पर्छ, त्यसैले नयाँ एरेको हामीले नाम लेखेको है। अब नेक्स्ट टपिक छ, यो वास्तवमा यो जुन फङ्सन हुन्छ नि, यो हाम्रो जुन फङ्सन हुन्छ नि, अहिले हामीले एउटा मात्र प्यारामिटर देखिरहेछौँ नि, यसमा अर्को दुईटा प्यारामिटर पनि हुन्छ। त्यो चाहिँ खासमा के हो भन्दा फर्स्ट प्यारामिटर भनेको यो हामीले देखेको यो यहाँ भएको आइटम्स, यो चाहिँ हाम्रो फर्स्ट प्यारामिटर हो। सेकेन्ड प्यारामिटर भनेको यही एरेको इन्डेक्स, यो चाहिँ हाम्रो सेकेन्ड प्यारामिटर। थर्ड प्यारामिटर भनेको चाहिँ हाम्रो यो पुरै एरे। तर अहिलेको सिम्प्लिसिटीको लागि हामीले बस एउटा मात्रै प्यारामिटर राखेर काम गर्छौँ, किनभने एकैचोटि तिनवटा प्यारामिटर राखेर काम गर्न खोज्यो भने न त एउटा बुझिन्छ न त तिनवटा राम्रोसँग बुझिन्छ। त्यसैले अहिले हामीले जुन पनि प्रोजेक्ट गर्छौँ त्यसमा एउटा मात्र राखेर गर्छौँ, अनि पछि पछि प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ हामीले तिनवटा राखेर पनि सिक्छौँ। अब यसपछि फाइनल्ली हामी हाम्रो च्यालेन्जमा जानको लागि रेडी भयौँ। सो हाम्रो फर्स्ट च्यालेन्ज रहेको छ put rupees in front of all the prices.
सो हामीसँग एउटा प्राइसको लिस्ट छ, त्यसको अगाडि हामीले सबैको अगाडि रुपिज राख्नुपर्छ। यो चाहिँ वास्तवमा एकदमै हेल्पफुल हुन्छ रियल वर्ल्डको प्रोजेक्टको लागि पनि है। सो कसरी गर्ने रहेछ सिकौँ। सो फर्स्टमा म लेख्छु अब कन्स्ट प्राइसेस भनेर लेख्छु। सो प्राइसेसको भ्यालु कति छ हाम्रो, यहाँ लिस्ट दिएको छ यसले। ओके, अब हामीले के गर्छौँ, एउटा नयाँ प्राइस भनेर लेख्छौँ है त। मैले न्यू प्राइसेस भनेर लेखेँ, नयाँ एरेको नाम, त्यसपछि पुरानो एरेको नाम जसलाई हामीले चेन्ज गर्न खोजेको हो, प्राइसेस डट म्याप भनेर लेख्ने। म्याप भनेर लेखिसकेपछि एरो फङ्सन दिने। सो हामीलाई के गर्नु छ अब, यो प्राइसलाई, सो प्राइस भनेर लेख्छौँ हामीले, केमा कन्भर्ट गर्नु छ, अगाडि रुपिज राख्नु छ। भनेपछि रुपिज र भ्यारिएबल सँगै राख्नु छ भने हामीले जहिले पनि ब्याकटिकको युज गर्छौँ। सो ब्याकटिकभित्र दुइटैलाई कम्बाइन गर्न मिल्छ। मैले रुपिज भनेर लेखेँ, रुपिज भनेर लेखिसकेपछि अब मैले के गर्न मिल्छ यहाँ, यो हाम्रो प्राइसलाई हाल्न मिल्छ। सो प्राइसलाई हाल्नको लागि चाहिँ मैले के गर्छु, डलर साइन दिन्छु, मिडल ब्राकेट राख्छु, त्यसपछि मैले यहाँ प्राइस भनेर लेख्छु। सो यति लेखिसकेपछि अब हाम्रो यो चल्नुपर्छ र अब यसलाई पहिला कन्सोल लग पनि गरौँ। So console log new prices. So यति भइसकेपछि let's see. So finally हाम्रो यो चलेको छ, सबैको अगाडि हामीले रुपिज देख्न सक्छौँ। सो फर्स्ट च्यालेन्ज हाम्रो कम्प्लिट भयो। Let's move on to the second challenge. So second challenge हाम्रो के छ, changing strings to upper case. So हामीसँग वर्ड्सहरू छ अरे, त्यसलाई हामीले अप्पर केसमा लानुपर्ने हुन्छ। यो पनि हाम्रो रियल लाइफमा एकदमै युजफुल हुन्छ। कहिलेकाहीँ स्मल लेटरमा हुन्छ, त्यसलाई हामीले सबैलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ, क्यापिटलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यसलाई हामीले कसरी गर्ने, सो त्यसको बारेमा अब हामी च्यालेन्ज सुरु गर्छौँ। सो फर्स्टमा मैले यसलाई के भनेर लेख्छु, कन्स्ट वर्ड्स भनेर लेख्छु है त, WRDS। Okay, words भनेर लेखिसकेपछि यसलाई मैले क्यापिटलमा लानु छ। सो त्यो एकदमै सजिलो छ। पहिला नयाँ एरेको नाम लेख्ने, क्यापिटल वर्ड्स भनेर लेखौँ है। अनि त्यसपछि पुरानो एरेको नाम लेख्ने, डट म्याप भनेर लेख्ने। अब त याद पनि भइसक्यो होला। सो एरो फङ्सन दिने, एरो फङ्सनको लागि वर्ड भनेर लेख्ने, एरो दिने। एरो दिइसकेपछि त्यो वर्डलाई हामीले केमा लानु छ, डट टु अप्पर केस है। सो टु अप्पर केस लेखिसकेपछि त्यो हाम्रो क्यापिटलमा कन्भर्ट हुन्छ। यो चाहिँ एउटा स्ट्रिङको मेथड हो है। सो यति गरिसकेपछि हेरौँ त हाम्रो चल्छ कि चल्दैन, कन्सोल लग गरेर है। ओके, let's see. Finally हाम्रो यो चलेको छ र सबै हाम्रो क्यापिटल लेटर्समा कन्भर्ट भएको छ। सो च्यालेन्ज 2 पनि सक्यो। च्यालेन्ज 3 हेरौँ। सो च्यालेन्ज 3 हाम्रो के छ भन्दा कम्पनीहरूको, विभिन्न कम्पनीहरूको नाम छ, हामीले पछाडि डट कम राख्नुपर्ने हुन्छ। यो पनि रियल प्रोजेक्टमा एकदमै काम लाग्ने चिज हो। त्यसैले let's see. अब फर्स्टमा म यसलाई कपी गर्छु अनि एउटा म एरे बनाउँछु, कन्स्ट कम्पनीज भनेर लेख्छु म है। अनि त्यसपछि यहाँ पेस्ट गर्छु। सो गरिसकेपछि अब फेरि हामीले के गर्छौँ, कन्स्ट अब न्यू कम्पनीज भनेर म यसको नाम राख्छु। राखिसकेपछि पहिला म यहाँ एरेको नाम लेख्छु, डट म्याप भनेर लेख्छु। त्यसपछि हाम्रो एरो फङ्सन आउँछ। एरो फङ्सनमा मैले के गर्नुपर्छ, पछाडि डट कम थप्नुपर्छ। सो डट कम भनेको त स्ट्रिङ हो। सो अघि नैको जस्तै म ब्याकटिक थप्छु। ब्याकटिकभित्र मैले पहिला हाम्रो कम्पनीको नाम लेख्छु, यो कम्पनी भनेर लेख्छु है, COMPANY भनेर। ए यहाँ मैले मिस्टेक गरेको छु है, COMPANY भनेर लेख्नुपर्छ। यो चाहिँ फेरि स्मल सिङ्गुलर हुनुपर्छ है। सो कम्पनीको नाम लेख्छु, त्यसपछि डट कम भनेर यहाँ लेख्छु। सो यति गरिसकेपछि हाम्रो के हुन्छ, यो हरेक कम्पनी एक एकचोटि यहाँ हुँदै जान्छ अनि सेभ हुन्छ। सो नयाँ एरेको म यहाँ कन्सोल लग गर्छु। So console log new companies, new company छ। सो त्यसलाई हामी कन्सोल लग गरौँ र अब हामीले यहाँ रिजल्ट हेर्न सक्छौँ। सो फाइनल्ली हाम्रो सबै कम्पनीको पछाडि डट कम पनि आइसक्यो। यो पनि हाम्रो रियल वर्ल्डमा एकदमै युजफुल हुने प्रोजेक्ट हो। प्रोजेक्ट भन्नाले प्रोजेक्टमा यो युज हुन्छ कि धेरै प्रोजेक्टमा यो कुरा चाहिँ युज हुन्छ। यो नलेज छैन भने अनि धेरै गाह्रो हुन्छ। पछि हामी प्रोजेक्ट गर्दाखेरि यस्तो सानोतिनो कुरामा अड्केर बस्नुपर्छ क्या। यो अहिले सानोमा, यो अहिले चाहिँ सुरु सुरुमा सिक्दाखेरि बेसिक सिकेन भने पछि अनि प्रोजेक्ट गर्दाखेरि के गरे के गरे जस्तो हुन्छ। त्यसैले यो यसरी बेस बनाउँदै जानुपर्छ। ल च्यालेन्ज 4 छ अब हाम्रो। सो हामीले यहाँ के गर्नुपर्छ भन्दा कति पसलहरूमा प्राइस राखिरहेको हुन्छ अनि डिस्काउन्ट पनि दिएको हुन्छ, डिस्काउन्ट पछिको प्राइस निकाल्नुपर्ने हुन्छ। सो त्यो हामी निकाल्छौँ अब है। सो मैले यसलाई सेभ गरेँ। अब यहाँ मेरो प्राइसेस अलरेडी छ, त्यसैले यो प्राइसलाई म एकछिन कमेन्ट आउट गर्छु, नाम हाम्रो जुत्छ भनेर है। अब त्यसपछि कन्स्ट प्राइसेस, त्यसपछि मैले माथिको पेस्ट गरेँ। सो हाम्रो यो प्राइस हो। अब हामीले के गर्छौँ, कन्स्ट न्यू प्राइसेस भनेर लेखौँ।
सो के हुनुपर्छ अब हाम्रो फर्मुला, पहिला एरेको नाम डट म्याप, म्याप गरिसकेपछि हामीले के गर्छौँ, प्राइस भनेर लेख्छौँ किनभने त्यहाँ प्राइसेस छ। अनि त्यो प्राइसलाई हामीले के गर्छौँ अब, सो हामीलाई डिस्काउन्ट पनि माइनस गर्नुपर्छ, त्यसैले हामीले के गर्नुपर्छ, त्यसको फर्मुला हुन्छ प्राइस माइनस, अब डिस्काउन्ट 10% छ भने 0.1 इन्टु प्राइस, किनभने 10% भनेको चाहिँ 0.1 हो है, 10/100 गरिसकेपछि 0.1 आउँछ कि क्यालकुलेटरमा है, त्यसैले यो सिधै हाल्दा हुन्छ। गाह्रो हुन्छ भने 10/100 लेखेर मल्टिप्लाई गर्दा पनि हुन्छ है, केही फरक छैन त्यसमा। सो यो गरेँ। अब हामीले यहाँ कन्सोल लग गरौँ। सो कन्सोल लग अनि त्यसपछि न्यू प्राइसेस, के छ, न्यू प्राइसेस छ नाम। सो अब हामीले हेरौँ यहाँ। सो फाइनल्ली हाम्रो नयाँ प्राइस पनि आएको छ। सो यसरी हामीले हाम्रो चारवटा प्रोजेक्टलाई कम्प्लिट गऱ्यौँ र मलाई आशा छ हजुरहरूले यो म्याप भन्ने कुरालाई राम्रोसँग बुझ्नुभयो होला र पछि फ्युचरमा प्रोजेक्टमा पनि यो एकदमै हेल्पफुल हुनेवाला छ। जाभास्क्रिप्टको धेरै प्रोजेक्टमा यो म्याप युज हुन्छ। It is very very important. So आजको लागि क्लास यति नै भयो। हस्त धन्यवाद, नमस्ते।